हालेलुया। ल है, सबैजनालाई, सबैलाई जय मसीह।
जय मसीह। एकजना वीरको बाटोमा हिँड्दै थियो अरे, माथि माथि हिमालमा, अनि एकदमै ठुलो बेर थियो, बाटो सङ्ग्रह थियो है, सङ्ग्रह कि सङ्ग्रह के हो, सानो थियो। अनि बाटोमा हिँड्दै हिँड्दै चिप्लेर अनि लड्यो, अनि बेरमा लड्दै एउटा बुट्टा थियो, एउटा सानो बुट्टा, त्यसमा समाट्यो है, च्याप्प समाट्यो। अनि मर्न लाग्यो, अनि त्यहाँ समाट्यो समाटे, अनि न त माथि जान सक्ने न त तल खस्न सक्ने। अनि कराउनु भयो, माथि को छ भनेर, सहायता दिनुहोस् भनेर है। त्यहाँ समाटेको छ भने, ए को छ माथि? अनि परमेश्वरले भन्नुभयो, म छु, मलाई सहायता दिनु न परमेश्वर। हुन्छ, छोडिदिनु न, म समात्छु। अनि त्यो समात्यो, तल आएर है, ओहो, अब को छ? परमेश्वरको सहायता पाउनलाई के गर्नुपर्छ? विश्वास गर्नुपर्छ, होइन? त्यो विश्वास लागेन, अब च्याप्प समात्यो, अब कहाँ छोड्ने अब, है? अनि मत्तीको पुस्तकमा 8 अनि 9 अध्यायमा धेरै ठाउँमा धेरै मान्छेले चङ्गाइ पाएको थियो। अनि हामी त्यहाँ के देख्छौँ भने जसले चङ्गाइ पाउनुभयो उनीहरूले विश्वास गर्नुभयो परमेश्वरको येशू ख्रीष्टको माथि। विश्वास छैन भने परमेश्वरको सहायता पनि हुँदैन। त्यो रुखलाई च्याप्प समात्यो भने परमेश्वरले तान्दै तान्दै गर्नुहुन्न है, पहिले निकाल्नु पर्यो हात, अनि बल्ल उहाँले सहायता दिनु सक्नुहुन्छ। अनि बाइबलले त्यो कुरा हामीलाई सिकाउँछ, परमेश्वरको आशिष पाउनको लागि हामीले विश्वास गर्नुपर्छ। हामीले विश्वास गर्दैनौँ भने परमेश्वरको आशिष हामीले पाउने छैनौँ। विश्वासको अर्थ के हो त? हामी हिब्रूको पुस्तकमा 11:1 मा हेरौँ।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
विश्वास भनेको यहाँ है 11:1 मा के लेखेको छ भने विश्वास भनेको तपाईँको आशा के हो, तपाईँले छैने कुरा के हो, त्यो चाहिँ एकदमै निश्चित हुने है, नदेख्ने भए पनि त्यसमा निश्चित हुने है। तपाईँको आशा तपाईँले थाहा पाउने अनि नदेख्ने भए पनि विश्वास राख्ने है। विश्वासको अर्थ चाहिँ नदेख्ने कुरालाई, नदेख्ने कुराको माथिको विश्वास हो। यो त उदाहरणको निम्ति है, यो त देशमा उनीहरूले त्यो के भन्ने, मान्छेले दिमाग अलिकति ठिक नभएको मान्छेहरू के बोल्छन् है, अब पागल भन्ने त साह्रैको ऊ हो, तर जस कुनै मान्छेको दिमागले राम्रो काम गर्दैन, उनीहरू चाहिँ स्कुलमा जान सक्दैन, सिक्न सक्दैन, अनि त्यस्तै त्यस्तै मान्छेहरूले राख्थ्यो अनि उनीहरूलाई सिकाउँथ्यो, के के कामहरू सिकाउँथ्यो। अनि एकजना भाइ भनौँ न 13-14 वर्षको उमेरमा आउँदै थियो। अनि सरले के भन्नुभयो भने भोलि म तपाईँहरूलाई पाउरोटी यो ताताउने यो त मसिन छ, त्यसलाई बनाउने सिकाउँछु भन्नुभयो है। अनि त्यो भाइले भन्नु, ओ मेरो घरमा छ सर, यो त बिग्रेछ, अनि मलाई सिकाउनुहुन्छ, अँ सिकाउँछु। अनि त्यो भाइ घरमा गयो, अनि घरमा त भोलि बिहान आउनुभयो, त्यो मसिन समात्दै, अनि यतापट्टि चाहिँ पाउरोटी समात्दै, यता चाहिँ पाउरोटी तताउने मसिन फुटेको, अनि यता चाहिँ पाउरोटी समात्दै आउनुभयो। त्यो भनेको विश्वास हो। उहाँको एकदम के आशा थियो भने म सिक्छु, यसलाई बनाउँछु है, यो मसिनलाई बनाउने सिक्छु म, एकदमै निश्चित भयो, किनभने मेरो सरले बोल्नुभयो मलाई सिकाउँछ। त्यो बिग्रिने मसिन ल्यायो, अनि यता चाहिँ के बोकेर पाउरोटी अब नास्ता खाने भयो। अब यो बन्छ अनि म मेरो नास्ता खाने पाउँछु। विश्वासको अर्थ त्यो हो, आफ्नै आशा भनेको के हो, अनि आफ्नै आशालाई नदेख्ने भए पनि विश्वास गर्ने। यो त जनावर छ अस्ट्रेलियामा, त्यो जनावर सानो छ है, त्यो 10 फिट अग्लो उब्रिन सकिन्छ है, 10 फिट भन्ने अब यो छत जत्रै त्यो सानो जनावर उब्रिन त्यत्रो अग्लो उब्रिन सकिन्छ अनि 30 फिट लामो, 30 फिट भन्दा यहाँदेखि लिएर यो अर्को घरको परसम्म त्यत्रो उब्रिन सकिन्छ, त्यसको शक्ति। तर यो मान्छेले 3 फिटको बाना लगाएर उहाँको वरिपरिमा त्यो उब्रिन सक्दैन, किनभने उहाँलाई विश्वास लाग्दैन। म कहाँ जान्छु देख्न सक्दैन, देख्न सक्थ्यो भने त्यत्रो उब्रिन सकिन्छ, देख्न सक्दैन भने त्यहाँ चुप्प बस्ने, विश्वास लाग्दैन। अनि त्यसरी नै मान्छेले नदेखेको कुराको माथि चाहिँ विश्वास गर्दैन भने त्यो विश्वास बोल्ने मिल्दैन है। हिब्रूको पुस्तकमा 11:6 पढ्नुहोस्।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुहुन्छ।
हिब्रूको पुस्तकमा 11:6 मा हामीलाई के देखाउँछ भने तपाईको विश्वास छैन भने परमेश्वर खुसी हुनुहुन्न। परमेश्वरको नजिकै जाने मन लाग्छ भने, तपाई परमेश्वरलाई चिन्ने मन लाग्छ भने, अनि उहाँको आशिष पाउने मन लाग्छ भने दुईटा कुरा तपाईले विश्वास गर्नुपर्छ है। दुईटा कुरा तपाईलाई चाहिन्छ यो पदको अनुसारले। पहिलो कुरा, उहाँ चाहिँ साँच्चै जिउँदो हुनुहुन्छ, तपाईले विश्वास गर्नु पर्यो है। परमेश्वर नै हुनुहुन्छ, तपाईले विश्वास गर्नुपर्छ। दोस्रो कुरा तपाईले के विश्वास गर्नु पर्यो भने यो परमेश्वरले आशिष दिनुहुन्छ, जसले उहाँलाई खोज्छ उहाँलाई आशिष दिन्छ। अथवा सजिलो बोल्नु पर्यो भने यो परमेश्वर चाहिँ दया गर्ने, प्रेम गर्ने यो त परमेश्वर हुनुहुन्छ। तपाईले के विश्वास गर्नु पर्यो अरे? परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले प्रेम गर्छ। त्यो दुईटा कुरा तपाईलाई चाहिन्छ विश्वास, परमेश्वरलाई खुसी बनाउनलाई। तपाई स्वर्ग जानेको लागि त्यही दुईटा कुरा तपाईले विश्वास गर्नुपर्छ। परमेश्वर हुनुहुन्छ अनि उहाँ प्रेम गर्नुहुन्छ। परमेश्वर त रिस गर्ने परमेश्वर हुनुहुन्न। तपाईलाई दुःख दिने मन लाग्ने परमेश्वर हुनुहुन्न, तर तपाईलाई सुख दिने परमेश्वर हुनुहुन्छ। तपाईलाई विश्वास लाग्दैन भने परमेश्वर खुसी हुनुहुन्न। तपाईलाई विश्वास लाग्नुपर्छ, यो परमेश्वरले मलाई आशिष दिन्छ, तपाईले विश्वास लाग्नुपर्छ। त्यो विश्वास लाग्दैन भने परमेश्वरलाई दुःख लाग्छ, किनभने परमेश्वरको प्रेमको माथि तपाईले विश्वास गर्नुहुन्न भने तपाईको बोलेको अर्थ के हो भने यो परमेश्वरले रिस गर्छ, मलाई राम्रो दिँदैन, मलाई असल गर्दैन, अनि परमेश्वरलाई श्राप जस्तै भयो, परमेश्वरको विरोध भयो। जस्तो त्यो मान्छे त्यहाँ रुखमा झुन्डे, परमेश्वरले हात छोरा छोरा है छोडिदिनुहोस् भन्नुभयो, उहाँले अँ म छोड्दिनँ भन्ने के भन्नुभयो? परमेश्वर तपाईँ मलाई सहायता दिनु सक्नुहुन्न, म तपाईँलाई विश्वास लाग्दैन, बरु म ज्याप्प समात्छु। तर परमेश्वर के खुसी लाग्छ? छोडिदिने है, हात छोडिदिने वालाहरू हो, तपाईँ माया गर्ने परमेश्वर हुनुहुन्छ, हो तपाईँ आशिष दिने, म छोडिदिन्छु अनि तपाईँको माथि विश्वास म गर्छु। तर हामीले विश्वास गर्ने कि नगर्ने हाम्रै इच्छाको कुरा हो। तर परमेश्वरले हामीलाई दया देखाउँछ, जहिले पनि देखाउँछ। तर त्यो दया पाएर हामी उहाँलाई विश्वास गर्ने कि नगर्ने त्यो हाम्रै कुरा। हामीले यूहन्नाको पुस्तकमा हेरौँ है, यो त अलिक धेरै लामो छ। यूहन्नाको पुस्तकमा 11:1 देखि एकदम 46 सम्म है, हामी त्यो सबै पढ्नु सक्दैन होइन। तपाईँले त्यतिकै खोल्नुहोस्, हेर्नुहोस्, म तपाईँलाई बताउँछु त्यहाँ के भएको छ। यो लाजरस, एकजना भनेको लाजरस बितेर येशू ख्रीष्टले फेरि बढी उठाउनु भएको है 4 दिनपछि। त्यो घटनाहरू त्यो भेटिन्छ यूहन्नाको पुस्तकमा 11:1 देखि 44 सम्म।
येशू ख्रीष्ट बाटोमा हिँड्दै थियो अनि उहाँको चिनेको मान्छेहरू थियो है। लाजरस भन्ने उहाँको चिनेको मान्छे व्यक्ति हुनुहुन्थ्यो, साथी भनौँ, येशू ख्रीष्टको साथी हुनुहुन्थ्यो। लाजरसको दुईटा बहिनी कि दिदी यो मरियम अनि मार्था हुनुहुन्थ्यो। अनि येशू ख्रीष्ट हिँड्दै बाटोमा कबर आएछ, लाजरस बिरामी भयो, आऊ छिटो, आउनुहोस् येशू। लाजरस धेरै एकदमै बिरामी भइसकेको। अनि येशू ख्रीष्ट त्यो कबर सुनेर 2 दिनसम्म जानु भएन। 6 पदमा हेर्नुहुन्छ भने येशू ख्रीष्टले कबर पायो, लाजरस बिरामी भयो। अनि येशू ख्रीष्टले लाजरसलाई धेरै माया गर्थ्यो। 5 पदमा हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, येशू ख्रीष्टले मरियम, मार्थालाई, लाजरसलाई माया गर्थ्यो, तर 2 दिनसम्म नगएको किन? बुझ्न नसक्ने कुरा हो त्यो। माया लाग्थ्यो भने दगुर्ने जानु पर्थ्यो, तर होइन, 2 दिनसम्म अझै बस्नुभयो। अनि 2 दिनपछि येशू ख्रीष्टले बोल्नुभयो 14 पदमा, हामी जाउँ अब, किनभने लाजरस मर्यो, जाउँ अब, मरिसक्यो, अब जाउँ। के अचम्मको कुरा है, मरिसक्यो जाउँ। अनि उहाँ हिँड्नुभयो। अनि त्यहाँ नजिकै पुगेर, मरियम अनि मार्थाको घर नजिकै पुगेर, गाउँ नजिकै, समाज नजिकै पुगेर उहाँले थाहा पाउनुभयो कबर आएछ, 4 दिन भइसक्यो अब मरेको। 2 दिन त्यहाँ बस्यो अरे, अब 2 दिन सायद बाटोमै लाग्यो होला हिँड्दै हिँड्दै। अनि त्यहाँ 2 दिनपछि पुगेर 4 दिन अब मरिसक्यो। अनि मार्था आउनुभयो, मार्था येशू ख्रीष्टलाई भन्नुभयो है, जय मसीह हजुर, तपाईँ पहिले आउनुहुन्थ्यो भने यो चङ्गाइ पाउँथ्यो। 21 पदमा तपाईँले चङ्गाइ पाउन सक्थ्यो। अनि मार्थाले अचम्मको कुरा बोल्नुभयो, तर अहिले पनि सक्नुहुन्छ भन्नुभयो। अहिले पनि तपाईँ बिन्ती गर्नुहुन्छ परमेश्वरसँग, मेरो भाइ कि मेरो दाइ चाहिँ आउँछ, चङ्गाइ हुन्छ, मरे भए पनि 4 दिन भयो। त्यो विश्वास होइन, कत्रो विश्वास थियो है। उहाँको विश्वास के थियो भने येशू ख्रीष्ट परमेश्वरको छोरा हुनुहुन्छ, त्यो एकदमै निश्चित छ। अनि येशू ख्रीष्टसँग दया छ, माया छ मेरो। येशू ख्रीष्टले मलाई यस्तो माया गर्छ कि मरेको भाइलाई पनि उठाउन सकिन्छ। अनि येशू ख्रीष्टलाई कस्तो लाग्यो? दुःख लाग्यो कि खुसी लाग्यो? उहाँको मायाको, उहाँको विश्वासको कारण उहाँलाई राम्रो लाग्यो। अनि येशू ख्रीष्ट रुनु भएको थियो। 35 अनि 36 पदमा वरिपरिको मान्छेले बोल्नुभयो, हेर्नुहोस् हेर्नुहोस्, येशू ख्रीष्टले उनीहरू कति माया गर्छ, रुन्छ। उहाँले पनि माया गर्थ्यो। तर 37 पदमा पढ्नुहोस् है, 37 पदमा पढिनुहोस्।
तर कुनै कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्नुहुने थिएन र?
कुनै मान्छेले के बोल्थ्यो, येशू ख्रीष्ट चाहिँ मानिस मात्रै हो है, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न, यो मान्छे हो। तर यो मान्छे चाहिँ आँखा नदेख्ने मान्छेको आँखा खोल्न सक्ने, यो लाजरसलाई किन निको गर्न सकेन? अनि उनीहरू के अरे, येशू ख्रीष्ट परमेश्वरको छोरा होइन, येशू ख्रीष्ट चाहिँ माया गर्दैन, माया गर्थ्यो त लाजरसलाई चङ्गाइ पर्थ्यो है। तर येशूले बोल्नुभयो 40 पदमा,
येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ।
सरी, हामी त उसके गर्यौँ, तर पनि येशू ख्रीष्टले त्यहाँ जानुभयो है, रुनुभयो, जानुभयो। अनि उहाँले बोल्नुभयो, तपाईँको भाइलाई कहाँ राख्नु भएको छ, लास कहाँ छ? अनि उनीहरूले लग्नुभयो त्यहाँ लास राख्नेको ठाउँमा, गरेको ठाउँमा। अनि उहाँले बोल्नुभयो त्यो ढोका खोल है। उनीहरू त्यो पहाडमा त्यो भित्र पोल हुन्छ नि त, के भन्छन् त्यसमा हाल्नु भएको छ लास। अनि त्यहाँ बाहिर डुङ्गा थियो। अनि येशू ख्रीष्टले बोल्नु, अब डुङ्गा खोलिदियो। अनि उनीहरू सबै के बोल्यो, अब गन्ध हुन्छ, यहाँ गन्ध आयो, अब 4 दिन भयो त्यहाँभित्र कुहिसक्यो, अब शरीर होइन खोल्नुहोस्। अनि उनीहरूले खोल्यो। अनि येशू ख्रीष्टले बोलाउनु भयो, लाजरस आइज बाहिर निस्। अनि लाजरसले के भयो, निस्किनु भयो है। लाजरस आउनुभयो, सबै वरिपरिको मान्छेलाई चक परेको। अनि येशू ख्रीष्टले 40 पदमा भन्नुभयो, विश्वास छ भने परमेश्वरको महिमा देख्ने पाउँछ। तपाईँलाई विश्वास लाग्छ भने परमेश्वरको प्रेम तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले विश्वास लाग्दैन भने त देख्नै देख्नुहुन्न। त्यत्रो मान्छे यो 4 दिनसम्म मरेको मान्छे सबै निश्चित थियो, थाहा थियो यो मान्छे मर्यो भने फेरि निस्केर 45 पदमा के लेखेछ भने धेरैजनाले विश्वास लाग्यो, तर 46 पदमा के लेखेछ, कुनैजना चाहिँ विरोध बन्ने गए। फारसीहरूलाई बोल्नुभयो येशूको बारेमा, अनि उहाँको विरोध गरेर अनि येशूलाई कसरी मारिदिने उनीहरू यो त निर्णय गरेको। त्यत्रो शक्तिशाली काम देख्ने भए पनि उनीहरू विश्वास लागेन अनि उनीहरूको जीवनमा परमेश्वरको आशिष पाउने असम्भव थियो। परमेश्वरको आशिष अनि प्रेम पाउनलाई हामीलाई के चाहिन्छ? विश्वास चाहिन्छ। 15 पद पढ्नुहोस् है।
तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनीहरूकहाँ जाउँ।
हुन्छ, म तपाईँलाई भनेको छु नि त, खबर पाउनुभयो लाजरस बिरामी हुनुहुन्छ, 2 दिनसम्म त्यहाँ बस्नुभयो, पछि 2 दिनपछि उहाँले थाहा पाउनुभयो अब मर्यो अनि जाउँ बोल्नुभयो। कसको लागि? चेलाहरूको लागि हो। खुसी भयो, कस्तो खुसी, अब मर्यो म खुसी भयो भन्नुभयो येशूले। किन खुसी भयो? किनभने तपाईँहरू अब फाइदा पाउनुहुन्छ। हामीलाई कस्तो लाग्छ, अब कस्तो खराब मान्छे हो, मारिदिने, अब मर्यो, अब मर्ने दिनुभयो, 2 दिनसम्म मजाले बस्नुभयो, आउने छिटो हुनुहुन्थ्यो नि त। अनि यो त संसारिक दुःखको कारणले कहिलेकाहीँ हामी के गर्छौँ नै, परमेश्वर हामीलाई प्रेम गर्दैन किनभने मलाई रोग लागेछ, किनभने मेरो बुवा मर्यो, किनभने मेरो दुःख हुन्छ, किनभने मेरो पढाइ बिग्रेछ, अनि परमेश्वर मलाई प्रेम गर्दैन। तर परमेश्वरले हाम्रो लागिलाई दुःख ल्याउँछन्। हेर्नुहोस्, तपाईँको विश्वास भर्नलाई, उहाँको महिमा तपाईँले बुझ्नलाई, उहाँको प्रेम थाहा पाउनलाई, तपाईँको सुक्खाको जीवन थियो भने उहाँको प्रेम कहिले पनि बुझ्न सक्नुहुन्थेन। अनि त्यसकारण येशू ख्रीष्टले बोल्नुभयो, म खुसी भयो किनभने तपाईँहरू अब विश्वास गर्न सक्नुहुन्छ, अब तपाईँहरू मेरो महिमा, मेरो प्रेम बुझ्न सकिन्छ, जाउँ जाउँ। अनि त्यहाँ गएर अचम्मको काम गर्यो। अनि उनीहरूको कस्तो अचम्मको यो माया देख पायो, परमेश्वरको शक्ति उनीहरू देख्ने पायो। अनि तपाईँको जीवनमा पनि तपाईँ दुईटा निर्णय गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँले दुःख पाएर तपाईँले के बोल्न सक्छ भने परमेश्वर तपाईँ माया गर्ने परमेश्वर हुनुहुन्न। तपाईँले बोल्न सक्नुहुन्छ कि तपाईँ परमेश्वरमा थाहा छ तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, यो दुःख भए पनि तपाईँ मलाई आशिष दिनुहुन्छ। तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँलाई आशिष हुन्छ, तर तपाईँले गर्नुहुन्न भने तपाईँलाई आशिष हुँदैन। हामी परमेश्वरलाई अनि परमेश्वरको प्रेमको माथि विश्वास गर्नुपर्छ। परमेश्वरको प्रेमको माथि हामी विश्वास गर्नुपर्छ। मत्तीको पुस्तकमा 8:1-4 पदसम्म हामी पढौँ।
उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ।
उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु, तर जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ र मोशाले आज्ञा गरेको भेटी चढाऊ, मानिसहरूलाई प्रमाण होस्।
त कुष्ठरोगले चङ्गाइ पाउनुभयो। कुष्ठरोग पाएको मान्छे, त्यो बेला कुष्ठरोग भनेको एकदमै ठुलो रोग थियो। अहिले चाहिँ चङ्गाइ हुन्छ, अहिले औषधि खान्छ अनि त्यो रोग ठुलो हुँदैन। तर त्यो बेला कुष्ठरोग तपाईँलाई लाग्थ्यो भने तपाईँ बजारमा बस्ने पाउँथेन, तपाईँ सहरमा अनि गाउँमा बस्ने पाउँथेन, निकालिदिन्थ्यो तपाईँलाई, गाउँबाट निकालेर तपाईँ जङ्गलमा बस्नु पर्यो। अनि दुई तिनजना कुष्ठरोगी थियो भने उनीहरू सबै जङ्गलमा आफ्नै आफ्नै चाहिँ घर बनाउनु पर्यो। उनीहरू भित्र बजारमा आउन नसक्ने, उनीहरू यो फोहोरी भयो अब। अनि उनीहरू बाटो बाटोमा हिँड्ने भए पनि के बोल्नुपर्छ? फोहोरी, फोहोरी, फोहोरी कराउँदै हिँड्नु पर्यो। हेर्नुहोस्, उनीहरूको संस्कृति अनुसारले, किनभने स्वस्थ भएको मान्छेले उनीहरूलाई भेट्ने नपरोस्। अनि फोहोरी, फोहोरी, फोहोरी कराउँदै हिँड्नु पर्यो, अर्को मान्छेको माझमा जाने नसक्ने। अहिले त्यस्तै त साह्रै त होइन अहिले नेपालमा, तर त्यो देशमा त्यस्तै हो। कुष्ठरोग भनेको परमेश्वरको श्राप उनीहरूको सोझै, कुष्ठरोग भने पाप, कुष्ठरोग भने नराम्रो। अनि त्यो कुष्ठरोगले मान्छेले अचम्मको विश्वास देखाउनु भयो। उहाँको के विश्वास थियो भने येशू ख्रीष्ट परमेश्वरको छोरा हुनुहुन्छ, मलाई चङ्गाइ गर्नुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ। अब मलाई माया गर्दैन, अब मलाई चाहिँ गाउँमा जाने दिँदैनन्, अब मलाई चाहिँ नजिकै आउने पनि दिँदैनन्, तर यो येशूले माया गर्नुहुन्छ मलाई। यो त विश्वासले जानुभयो त्यहाँ। त्यो विश्वास थिएन भने येशू ख्रीष्टको नजिकै उहाँ जान सक्थेन। अनि उहाँ जानुभयो, परमेश्वर मलाई, येशू ख्रीष्ट मलाई चङ्गाइ गर्नुहोस्, मलाई दया, तपाईँको इच्छा छ भने। 2 पदमा यहाँ लेखेको छ, यो शब्द के लेखेको छ भने, उहाँले येशू ख्रीष्टको प्रशंसा गर्नुभयो अनि बोल्नुभयो, तपाईँको इच्छा छ भने मलाई चङ्गाइ गर्नु सक्नुहुन्छ। प्रशंसा उहाँले गर्नुभयो। विश्वास भनेको प्रशंसा हो। जसको माथि तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ उहाँलाई यो त प्रकारको प्रशंसा गर्नुभयो, यो मान्छे विश्वास योग्य हो, यो मान्छे ठिक, यो त प्रशंसा हो। यो कुष्ठरोगीले येशू ख्रीष्टलाई प्रशंसा गरेको त्यो शब्दको अर्थ के हो भने चाट्ने है, जस्तो कुकुरले आफ्नै त्यो हाकिमलाई चाट्छ त्यसरी मान्छेलाई माया गर्ने। अनि त्यो कुष्ठरोगी मान्छेले आउनुभयो अनि तपाईँको इच्छा लाग्छ भने मलाई चङ्गाइ गर्नु सक्नुहुन्छ। त्यसको अर्थ के थियो भने दुईटा कुरा उहाँ पक्का आउनुहुन्थ्यो, यो परमेश्वरको छोरा मलाई चङ्गाइ गर्नु सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ इच्छा उहाँलाई लाग्छ पक्का पनि, किनभने यो दया गर्ने, प्रेम गर्ने। अनि येशू ख्रीष्टले के गर्नुभयो? छुन्नुभयो उहाँलाई। अरूलाई चाहिँ छक्क पर्ने कुरा हो त्यो, हामीलाई छक्क पर्दैन। यहाँ पनि नेपालमा मान्छेले छुन्ने डर लाग्छ कुष्ठरोगीहरूलाई। हामी थाहा छ, बुझे भए पनि यो रोग हामीलाई लाग्दैन पनि, कहिले कहिले चाहिँ छुन्ने डर लाग्छ। तर परमेश्वरले त्यो, येशू ख्रीष्टले त्यो समाजको अनुसारले नजिकै जाने नपरेको, उहाँ चाहिँ माथि छुन्नुभयो उहाँलाई। अनि मलाई इच्छा लाग्छ हो, लाग्छ, तिमीलाई माया गर्छु म, तिमीलाई प्रेम गर्छु म। त्यो प्रेम पाउनेको लागि उहाँले के गर्नु परेको थियो? परमेश्वरको प्रेमको विश्वास लाग्नु पर्यो। परमेश्वरले मलाई श्राप दिँदैन, आशिष दिन्छ, विश्वास चाहिन्छ हामीलाई। परमेश्वरले मलाई सिकाउनुहुन्छ, विश्वास चाहियो हामीलाई। परमेश्वरले मेरो जीवनद्वारा काम गर्नुहुन्छ, हामीलाई विश्वास चाहिन्छ। किनभने हाम्रो परमेश्वरले हामीलाई श्राप नै, तर हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्टले बोल्नुभयो, म चाहिँ इच्छा गरेको छु, म तिमीलाई प्रेम गर्छु, अनि चङ्गाइ परिदिनु भयो उहाँलाई। हिब्रूको पुस्तकमा ठिक हो कि होइन? हिब्रूको पुस्तकले बोल्नुभयो, परमेश्वरको माथि विश्वास चाहिन्छ अनि उहाँको प्रेमको माथि विश्वास चाहिन्छ।
हाम्रो परमेश्वर भने एउटा प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईको विश्वासले परमेश्वरको आशिषलाई रोक्न सकिन्छ कि डोर्याउन सकिन्छ। मत्तीको पुस्तकमा अझै दुईटा तहमा हामी हेरौँ, दुई तहमा हेरौँ। हामी मत्तीको पुस्तकमा 8:5 देखि 13 सम्म पढौँ।
येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोजनालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। तर तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन्, अब्राहम, इसहाक र याकूबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिर अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यसै घडी निको भयो।
13 पदमा त्यही कुरा येशू ख्रीष्टले के भन्नुभयो भने, यो क्याप्टनलाई जस्तो तिम्रो विश्वास हुन्छ त्यस्तै होस्। हाम्रो विश्वास भन्दा बढी परमेश्वरले हामीलाई दिँदैन, हाम्रो विश्वासको अनुसारले हामीले पाउँछौँ। हामीले कम विश्वास गर्छौँ भने कम पाउँछौँ, हामीले बढी विश्वास गर्छौँ भने बढी पाउँछौँ। तर त्यहाँ क्याप्टनले किन पायो? किनभने उहाँको विश्वास ठुलो थियो। अनि क्याप्टनको विश्वास कस्तो थियो भने येशू ख्रीष्टलाई आफैले चक परेको थियो है, आफैले अचम्म लाग्यो, यो मान्छेको विश्वास मैले कहिले पनि देखेन इजरायलमा, भन्नुभयो येशू ख्रीष्टले। उहाँ एकदमै निश्चित हुनुहुन्थ्यो यो क्याप्टनले, येशू ख्रीष्ट भने परमेश्वरको छोरा, उहाँको अधिकार सबै छ अनि उहाँ जे भन्नुहुन्छ त्यो पक्का पनि हुन्छ। अनि उहाँलाई पक्का विश्वास थियो कि यो येशू ख्रीष्टले मेरो नोकरलाई चङ्गाइ पार्नुहुन्छ, टाढाबाट आएको है। अनि उहाँको विश्वास के थियो भने उहाँले भन्नुभयो, येशू मेरो नोकरलाई चङ्गाइ गर्नुहोस्। अनि येशूले भन्नुभयो, हुन्छ, म तयारी छु, जहिले पनि येशू म तयारी छु भन्ने। तपाईँले के चाहिन्छ भने येशू ख्रीष्ट तयारी हुनुहुन्छ, उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, म आउँछु तिम्रो घरमा, जाउँ हिँडौँ। अनि त्यो क्याप्टनले भन्नुभयो, हेर्नुहोस् हजुर, तपाईँले ढुक्क नगर्नुहोस्, बोल्नुहोस् मात्रै पुग्छ, तपाईँको अधिकार पुरै छ, मलाई विश्वास गर्छ। अचम्मको विश्वासले अनि त्यो मान्छेको विश्वासको कारणले उहाँको जीवनमा परमेश्वरको आशिष पायो। तर त्यसको उल्टो पनि हुन्छ। हेर्नुहोस्, तपाईँको विश्वास छैन भने परमेश्वरको कामलाई रोक्ने पनि छ। मत्तीको पुस्तकमा 13 को 58, के हो? 5 अनि 8 के हो?
58।
बोल्न सक्दैन है। 58 तपाईँले पढ्नुहोस् है, यो अन्तिम पद सुन्नुहोस्, मत्ती 13 को 58।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन।
त्यो आफ्नै गाउँमा फर्क्यो येशू ख्रीष्टले। अनि आफ्नै गाउँमा यो पदमा के लेखेको छ, धेरै काम गर्न सकेन, मान्छेलाई चङ्गाइ पार्न सकेन। त्यो गाउँमा मान्छेलाई चङ्गाइ पार्न सक्दैन, किनभने उनीहरूले येशू ख्रीष्टको माथि विश्वास गरेको थिएन। आफ्नै गाउँको मान्छेले के बोल्थ्यो भने, यो येशू ख्रीष्ट भने हाम्रो छोरासँगै हुर्केको, यो येशू ख्रीष्ट चाहिँ मान्छे हो, यो चाहिँ परमेश्वरको छोरा कहाँ हो?
मेरो छोरासँग के ल्याइदियो, मेरो छोरीसँग के ल्याइदियो, यो परमेश्वरको छोरा होइन। अनि उनीहरू विश्वास लागेन, अनि उनीहरू गाउँमा परमेश्वरको महिमा देख्न पाएन। उनीहरूको गाउँमा मान्छेले चङ्गाइ पाएन। बिरामी मान्छे जति भए पनि उनीहरू बिरामी नै थियो। किनभने यो येशू ख्रीष्ट भनेको हाम्रै आफ्नै मान्छे हो, यो मान्छे हो। तर जसले दुईटा विश्वास गर्छ, परमेश्वर येशू ख्रीष्ट परमेश्वरको छोरा हुनुहुन्छ विश्वास गर्छ, अनि येशू ख्रीष्ट हाम्रो प्रेम गर्नुहुन्छ, उहाँ एउटा दिने हृदय भएको व्यक्ति हुनुहुन्छ, त्यो विश्वास लाग्छ भने तपाईँको जीवन परमेश्वरको आशिष तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ स्वर्ग जाने मन लाग्छ भने तपाईँ परमेश्वरको माथि विश्वास गर्नुपर्छ, अनि तपाईँको पापको क्षमा उहाँले दिनुहुन्छ विश्वास गर्नुपर्छ। तपाईँले विश्वास लाग्दैन पापको कसरी क्षमा दिन्छ होला? विश्वास लाग्दैन भने स्वर्ग पुग्न सक्नुहुन्न। तर उहाँको प्रेमको बारेमा तपाईँले विश्वास गर्नुपर्छ। प्रतिज्ञाहरू धेरै छ बाइबलमा है। बाइबलमा एकदमै धेरै प्रतिज्ञाहरू छ। तपाईँहरूको जीवनमा मैले फल ल्याउँछु, तपाईँलाई ज्ञान बुद्धि दिन्छु, म पवित्र आत्माको शक्ति दिन्छु, तपाईँको जीवनद्वारा यो त समाजलाई आशिष दिन्छु। तर त्यो हामीलाई विश्वास लाग्नुपर्छ त्यो पाउनलाई। हामीलाई विश्वास लाग्दैन भने त्यो कुरा हामीले पाउँदैन, किनभने जस्तो हाम्रो विश्वास हुन्छ त्यही अनुसारको हामीले पाउनेछ। त्यो कुष्ठरोग पाएको व्यक्तिले, कुष्ठरोग लागेको मान्छेले म पुरै सफा हुन्छुको विश्वासमा आयो, पुरै सफा भयो। तपाईँलाई लाग्छ भने, तपाईँ विश्वास लाग्छ भने परमेश्वरले मलाई पापबाट छुटकारा दिनु सक्छ, मलाई चाहिँ यो त पवित्र व्यक्ति बनाउन सकिन्छ, मलाई यो समाजलाई जित्ने व्यक्ति बनाउन सकिन्छ। तपाईँले विश्वास लाग्छ भने हुन्छ, लाग्दैन भने हुन्न। म मेरो छिमेकीलाई प्रेम गर्न सक्छु, तपाईँलाई विश्वास लाग्छ भने गर्नु सक्नुहुन्छ, लाग्दैन भने गर्नु सक्नुहुन्न। म जहिले पनि गाली गरेको गरेँ, म चाहिँ रोक्नु सक्छु, विश्वासले बोल्नुहुन्छ भने रोक्नु सक्नुहुन्छ, परमेश्वरले शक्ति दिन्छ। विश्वास लाग्दैन भने रोक्नु सक्नुहुन्न। अनि तपाईँको जीवनमा जे समस्या छ त्यो माथि विजय पाउनेको लागि तपाईँलाई के चाहियो? विश्वास चाहिन्छ। परमेश्वर यो त प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको शक्ति छ। के दुईटा कुरा तपाईँको विश्वास चाहिन्छ है, दुईटा कुरा तपाईँले याद गर्नुहोस्। परमेश्वरसँग जे तपाईँको आवश्यकता छ, जे शक्ति तपाईँलाई चाहिन्छ छ उहाँसँग, अनि उहाँ दिने तयारी हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्। बाइबलमा लेखेको छ, छोराले पाउरोटी माग्छ भने कसले बुवाले ढुङ्गा दिन्छ र? दिन्छ र बुवाले? अनि छोराले चाहिँ माछा माग्यो भने स्याफर दिन्छ र? दिँदैन। त्यसरी चाहिँ म यो संसारको बुवाभन्दा म असल छु। तपाईँले पवित्र आत्माको शक्ति माग्नुहुन्छ भने, तपाईँले असल कुरा माग्नुहुन्छ भने म के श्राप दिन्छु र? दिनुहुन्न। परमेश्वरले दिने उहाँ तयार हुनुहुन्छ, अनि हामीलाई विश्वास लाग्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वरले हाम्रो जीवनमा यो खालको विश्वास है, उहाँको प्रेमको माथि विश्वास गर्ने शक्ति दियोस्। हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ तयारी हुनुहुन्छ अनि तपाईँको प्रतिज्ञाहरू धेरै छ बाइबलमा, अनि हामीले सबै दिने तयारी हुनुहुन्छ, तर हामीले लिने परमेश्वर डर लाग्छ, हामीले विश्वास लाग्दैन। तर परमेश्वर, हाम्रो विश्वासलाई बढ्नुहोस्। हामी त्यो कुष्ठरोग मान्छे जस्तै हुन सकौँ, तपाईँको अगाडि आउने अनि तपाईँको प्रेमको माथि विश्वास गर्ने खालको व्यक्तिहरू बनाउनुहोस्, म प्रार्थना गर्छु। अनि हामी पनि तपाईँको महिमा देख्न सकौँ, हामी पनि परमेश्वर मरेको मान्छेलाई जिउँदो हामीले देख्न सकौँ। परमेश्वर, यो हाम्रो समाज मरेको छन्, परमेश्वर, हामीले जिउँदो देख्ने चाहन्छौँ। यो नेपालमा मरेको छ परमेश्वर, जिउँदो देख्ने चाहन्छौँ परमेश्वर, तपाईँले गर्नुहोस्। हामीलाई विश्वास लाग्छ तपाईँ यो त पुरै देशलाई तपाईँले परमेश्वर छुन सक्नुहुन्छ। अनि परमेश्वर तपाईँले गर्नुहोस्। तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँसँग सबै शक्ति, यो संसारको तपाईँ जेसुकै गर्न सक्नुहुन्छ, तपाईँले गर्नुहोस् परमेश्वर। यो ठाउँमा तपाईँको महिमा हुन सकोस्, म प्रार्थना गर्छु, बिन्ती गर्दछु परमेश्वर, येशू ख्रीष्टको शक्तिशाली नाममा, आमेन। हुन्छ, जय मसीह।
हालेलुया।